न्युज 24 मा पूर्वाञ्चल क्षेत्रका सामग्रीहरूको कार्यक्रम उज्यालो पूर्वमा तपाईहरूलाई स्वागत छ। म सृजना थापा। बक्राहा बौलाएपछि कसको के लाग्छ र? हुन त बौलाउन नदिने सम्मको उपाय थियो सरकारवाला निकायहरूसँग, तर समयमा काम नगर्ने अनि फुर्सदमा पछुताउने नेपालीहरूको मौलिक परिचय नै हो। यस्तै भयो बक्राहाको सन्दर्भमा पनि। मोरङको हसन्दह वडा नम्बर 3 जयनगर स्थित बक्राहा खोलाको कथा हो यो। यो खोला रिसाउँछ बर्खा महिना लागेपछि मुलुकका अन्य स्थानका नदी, नाला, खोला र खोल्साहरू जस्तै गरेर। बक्राहाको पहुँचले मोरङको एउटा गाउँमा मात्र नभएर झन्डै आधा दर्जन गाउँमा उपस्थिति जनाउँछ, तर बिगार गर्ने सन्दर्भमा बढी। सम्भावित अनिष्टलाई ध्यान दिएर बक्राहामा बाँध पनि बाँधियो। असार महिनामा नै बक्राहा नदीले बाँध बाँध्ने कार्य फितलो भएको संकेत दिँदै खतराको घण्टी पनि नबजाएको होइन। त्यतिखेर बाँध र तटबन्धलाई अझ बलियो पार्ने भन्दै बोरा थुपारियो, बाँस गाडियो, तर असारले जिस्क्याएको बक्राहाले साउनमा आफ्नो खास रूप देखाउँदा मोरङमा 500 घर परिवार मात्र डुबानमा परेन, कैयौं हेक्टरमा लगाइएको धान बाली कटान गर्यो। गाउँको सहरसँगको सम्बन्ध विच्छेद भयो, सहरकाहरू गाउँ जान नसक्ने भए। सुन्दा पनि अचम्म मात्र 5 लाख रुपैयाँको अभावमा पक्की तटबन्ध एवं बाँध बनाउन नसकिएको बक्राहले हेर्दा हेर्दै 5 करोडको क्षति गरायो। यो प्रसङ्ग अघि कार्यक्रमहरूको प्रस्तुति साप्ताहिक गतिविधिमा।
डाटसन गाडीका लागि नेपालको आधिकारिक विक्रेता पायोनियर मोटर कर्भले मध्यम वर्गलाई लक्षित गर्दै 14 लाख मूल्य पर्ने डाटसन रेडीको कार बजारमा ल्याएको छ। विराटनगरमा एक कार्यक्रमको आयोजना गरी पायोनियर मोटर कर्भले सो गाडीको बिक्री सुरु गरेको हो। उद्योगपति राधेश्याम शारदा, नन्दकिशोर राठी लगायतले गाडीको बिक्रीको शुभारम्भ गर्नुभएको थियो। डाटसनको यो गाडी सहरी इन्ट्री लेभल सेगमेन्टमा पहिलो सहरी क्रस कार भएको कम्पनीले जनाएको छ। सो गाडी स्टाइलिस डिजाइन, जिप्पी ड्राइभिङको आनन्द लिने र प्रति लिटर 25 किलोमिटर माइलेज दिने कम्पनीले दावी गरेको छ। पर्याप्त स्पेसका साथ 185 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स यस गाडीको खास विशेषता रहेको पनि बताइएको छ। मोरङका बाढी पीडितहरूले सरकारले पर्याप्त राहत उपलब्ध नगराएको गुनासो गरेका छन्। स्थानीय विद्यालयहरूमा आश्रय लिइरहेका बाढी पीडितहरूले विभिन्न सङ्घ संस्थाहरूले अहिलेसम्म चिउरा, भुजा, प्याज र खुर्सानी मात्र उपलब्ध गराएकोले गुजारा गर्न मुस्किल भएको बताएका हुन्। बाढी पीडितहरूमा अधिकांश बालबालिका रहेको र उनीहरूलाई छिमेकीहरूबाट मागेर खाना ल्याएर खुवाउने गरेको बताएका छन्। मोरङमा करिब 1500 परिवार बाढीका कारण विस्थापित भएकोमा 850 परिवारलाई मात्र राहत उपलब्ध गराउन सकिएको नेपाल रेडक्रस सोसाइटी विराटनगरले जनाएको छ। अन्य विस्थापितहरूसम्म राहत पुर्याउन नसकिएको सो संस्थाले जानकारी दिएको छ। रेड क्रसले विभिन्न सङ्घ संस्थाबाट उपलब्ध गराएको चिउरा, चाउचाउ, भुजा, बिस्कुट, नुन र पानी समेत वितरण गर्ने गरेको छ। बाढी पीडितहरूलाई राहत वितरण गर्न लायन्स क्लब डिस्ट्रिक्ट 325 A1 ले बुधबार एक कार्यक्रमका बीच करिब 5 लाख रुपियाँ बराबरको चिउरा, त्यसैगरी भुजा, प्याज, खुर्सानी, नुन, चाउचाउ र बिस्कुट प्रमुख जिल्लाधिकारी तोयम राय मार्फत रेड क्रसलाई हस्तान्तरण गरेको छ। सुनसरीको सीमावर्ती गाविसका जनताहरू गाईबस्तु चोरीबाट हैरान भएका छन्। भारतीय चोर डाँकाहरूले लुटेर लगेको आफ्नै गाईबस्तु किन्नुपर्ने बाध्यताले उनीहरूलाई पीडित बनाएको हो। खुला सीमाका कारण सुनसरीको कप्तानगञ्ज, दिवानगञ्ज, साहेबगञ्ज, त्यसैगरी अमडुवा, ढुस्की लगायतका सीमावर्ती गाविसका जनताहरू औँसीका रातहरूमा गाईबस्तु चोरी हुने डरले रातभरि जागराम बस्ने गरेका छन्। कप्तानगञ्ज वार्ड नम्बर 2 का फनीलाल मेहता आफ्नै 3वटा गाईबस्तु भारतीय सीमावर्ती गाउँ असराबादबाट डाँकाहरूलाई 50,000 रुपियाँ तिरेर फर्काएको दुखेसो पोख्छन्। सुनसरीको सीमावर्ती गाउँहरूमा हाकाहाकी दर्जनौं गाईबस्तु चोरीको घटना भइरहँदा समेत स्थानीय प्रहरी भने उजुरी नआएको भन्दै चुपचाप बसेका छन्। गाउँलेहरूले भने स्थानीय मध्यस्थकर्ता मार्फत चोरी भएको आफ्नै चौपायाहरू उल्टो पैसा तिरेर भारतीय गाउँबाट फर्काउने गरिरहेका छन्। चौपाया चोरी हुने यो पहिलो घटना भने होइन। वर्षौंदेखि गाउँहरूमा चौपाया चोरी हुने क्रम पनि जारी छ। खुला सीमाका कारण वर्षेनी दर्जनभन्दा बढी गाईबस्तु चोरीका घटना भए पनि चोरी नियन्त्रणका लागि स्थानीय प्रहरीले सहयोग नगरेको स्थानीयको गुनासो छ।
बक्रा खोलाले तटबन्ध भत्काएर गाउँ पसेपछि मोरङको हसनदह, अमरदह, गोविन्दपुर लगायतको क्षेत्रमा करिब 100 बिघा र बक्रा नुनसरी खोलाले मोरङको मधुबल्लामा करिब 50 बिघा धान खेती बालुवाले पुरिदिएको जिल्ला कृषि विकास कार्यालय विराटनगरले जनाएको छ। यसैगरी हसनदहदेखि डाइनिया रङ्गेलीसम्म करिब 9 किलोमिटर दक्षिणसम्म 5000 बिघा जग्गामा लगाइएको धान खेती अझै डुबानमा परेको छ। धान खेती बाढीको डुबानमा परेको भए पनि पानी सुकेमा धान उत्पादनमा कुनै कमी नआउने जिल्ला कृषि विकास कार्यालय विराटनगरका कृषि प्रसार अधिकृत सत्यदेव मण्डलले जानकारी दिनुभयो। मोरङमा अहिलेसम्म 90% धान रोपाई भइसकेको छ। गत वर्ष 78,000 हेक्टरमा धान खेती गरिएकोमा यस वर्ष समयमा वर्षा भएकोले 85,000 हेक्टरसम्ममा धान खेती हुने अनुमान गरिएको थियो। पानीको डुबान भएको क्षेत्रमा पुनः धान खेती गर्न सकिने भएकोले बिउ नमाच्न कृषकहरूलाई जिल्ला कृषि विकास कार्यालय विराटनगरले आग्रह पनि गरेको छ। विराटनगर दुग्ध वितरण आयोजनाले एसएनएफ अर्थात् सोलिड नट फ्याट दुध उत्पादन गर्न सुरु गरेपछि दुधको बिक्री बढ्न थालेको छ। साउन 1 गतेदेखि डीडीसी स्पेशल टी मिल्क भनेर यस्तो दुध उत्पादन थालेको हो। अहिले पूर्वाञ्चलमा दैनिक 1000 लिटर जस्तो दुध बिक्री भइरहेको विराटनगर दुग्ध वितरण आयोजनाका प्रमुख ईश्वरी न्युपानेले जानकारी दिनुभयो। बजारमा दुधको बिक्री बढाएर दुध कृषकहरूको बढीभन्दा बढी दुध खरिद गर्ने र मिल्क होलिडे हटाउने उद्देश्यले यस्तो दुध उत्पादन थालिएको बताइएको छ। यस्तो दुधमा चिल्लो पदार्थ कम हुन्छ भने प्रोटिनको मात्रा बढी हुने र चिया बढी बनाउन सकिन्छ। आयोजनाले उत्पादन गरेको अर्को दुधभन्दा 4 रुपियाँ प्रति लिटर सस्तो 60 रुपियाँ प्रति लिटरमा बजारमा बिक्रीका लागि पठाइएको आयोजनाले जनाएको छ। विराटनगर दुग्ध वितरण आयोजनाले पूर्वाञ्चलका पाँचथर, इलाम, तेह्रथुम, त्यसैगरी धनकुटा, झापा, मोरङ र सप्तरीबाट दैनिक करिब 15 लाख रुपियाँ बराबरको 35,000 लिटर दुध कृषकहरूबाट खरिद गर्ने गरेको छ। यसमध्ये दैनिक 10,000 लिटर दुध प्रशोधन गरी बिक्री गर्दछ भने बाँकीको पाउडर दुध बनाएर राजधानी पठाउने गरेको छ। वैदेशिक रोजगारसँग सम्बन्धित सबै कार्यालयहरू जिल्ला जिल्लामा सम्म पठाउन सरकारवालाहरूले माग गरेका छन्। विराटनगरमा मानव अधिकारका लागि जनमञ्चले आयोजना गरेको वैदेशिक रोजगार कानून सम्बन्धी सञ्चारकर्मीका लागि अभिमुखीकरण कार्यक्रममा सहभागीहरूले देशको अर्थतन्त्रमा ठूलो टेवा पुर्याउँदै आएको वैदेशिक रोजगार सम्बन्धी काम गर्ने सरकारी कार्यालयहरू मात्र होइन, रोजगार व्यवसायको कार्यालयहरू राजधानी केन्द्रित हुँदा कामदार ठगिने गरेको गुनासो गरेका थिए। असार मसान्तसम्म करिब 44 लाख नेपाली वैदेशिक रोजगारीका लागि श्रम मन्त्रालयबाट श्रम स्वीकृति लिएको तथ्याङ्क छ। सबै कार्यालय केन्द्रीकृत हुँदा ग्रामीण भेगमा दलाल र म्यानपावरबाट ठगिएकाहरूले न्याय पाउनु मुस्किल परेको अधिवक्ता सोम लुइटेलले जानकारी दिनुभयो। काठमाडौँ केन्द्रित सरकारी कार्यालयहरूमा सर्वसाधारण जनताको पहुँच नपुग्ने गरेको र वैदेशिक रोजगार सम्बन्धी ठगीको मुद्दा वैदेशिक रोजगार विभागबाट हटाएर प्रहरी कार्यालयमा दर्ता गर्ने प्रावधान हुनुपर्ने सञ्चारकर्मीहरूले धारणा व्यक्त गरेका थिए।
देश दर्दमा छ यतिखेर। पीडा र चित्कारको आवाज पहाड कन्दरा हुँदै मधेसको मैदानमा पनि उत्तिकै सुनिँदैछन्। पहाड पहिरोको पीडामा पर्दा तराई मधेस डुबानको पीडामा पौड्दैछन्। धनजनको ठूलो क्षति भएको छ मुलुकभर। साउनको वर्षाले लाग्छ सबै नेपालीका लागि आँसुको समुद्र नै बोकेर आएको छ। देशका अन्य भागमा झैं मोरङ पनि मारमा परेको छ यतिखेर। बक्राहाको कथाले व्यथा थपेर बग्यो र बगिरहेको छ। हेलचेक्राइको पनि हद हुन्छ नि। हेलचेक्राइ र सरकारी निकायहरूको उदासीनको जवाफ हो बक्राहाको रौद्र रूप र यसले ल्याएको विनाशको कथा। 5 लाख रुपैयाँको अभाव देखाएर तटबन्ध निर्माण कमजोर रूपमा गरियो। त्यसैको जवाफमा बक्राहालाई 5 करोड रुपैयाँ बढीको क्षति गराएको छ। बक्राहाको बाँध भत्किन सक्ने सम्भावना र खतरालाई देखाउँदै स्थानीयवासीले सरकारवाला निकायलाई समयमा नै सचेत पनि गराएका हुन्। तर जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालय विराटनगर कानमा तेल हालेर सुत्यो। परिणाम जो छ अगाडि छ, एउटा भयावह तस्विर जसले मोरङका प्रभावित क्षेत्रमा बासिन्दालाई सदैव झस्काइरहनेछ र तर्साइरहनेछ। हेरौँ यो रिपोर्ट।
मोरङको हसन्द वार्ड नम्बर 3 जयनगर स्थित बक्रा खोलाको यो बाँध यति लामो भत्किएको थिएन। गएको असार 7 गते बक्रा खोलाले बाँधमा क्षति पुर्याउँदा जम्मा 65 मिटर मात्र भत्काएको थियो। बाँध भत्किएपछि बाँस गाडियो, प्लास्टिकको बोरामा बालुवा हालियो, जेनतेन बाँधलाई सामान्य मर्मत पनि गरियो। सबै ढुक्क थिए, अब बक्रा खोलाले बाँध भत्काउन सक्दैन भनेर। करिब 1,50,000 रुपियाँमा मर्मत सम्पन्न भएको थियो। तर एक महिना पनि बित्न पाएको थिएन, बक्रा खोलाले त्यही ठाउँमा पुनः क्षति पुर्याउन थाल्यो। हेर्दा हेर्दै बाँध करिब 300 मिटर कटान गर्यो। बाढी त्यसपछि सोझै हसनदहको जयनगर सुगा बजार मात्र छिरेन, अमरदह, गोविन्दपुर हुँदै डाइनिया र रङ्गेलीका विभिन्न वाडाहरू डुबानमा पर्यो। करिब 9 किलोमिटर दक्षिणसम्मका खेत बजार डुबान गर्दै धान खेतीमा समेत क्षति पुर्यायो। हुँदा हुँदा विराटनगर उर्लाबारी सडक खण्डको डाइनिया वार्ड नम्बर 7 भेडुवा थानको सडक नै भत्कायो। आवजावतमा कठिनाई छ भने अहिले यातायात सञ्चालनमा समेत पूर्ण रूपमा ठप्प छ। करिब 5 लाख रुपियाँ भएको भए जयनगरको बक्रा खोलाको बाँध अलि बलियो गरी बनाउन सकिन्थ्यो। त्यही 5 लाख नहुँदा अहिले करिब 50 करोड रुपियाँभन्दा बढीको क्षति भएको छ। बक्राको बाँध पुरानी संरचनामा बनाउन मात्र 1 करोड रुपियाँ लाग्छ भने डाइनियाको सडक बनाउन त्यस्तै 1 करोड लाग्ने प्राविधिकहरूले बताएका छन्। सयौं हेक्टरमा लगाएको धान बाली पूर्ण रूपमा क्षति भएको छ भने 5 दिन स्थानीयहरूले डर र त्रासमा भोकभोकै बाँच्नु पर्यो। समयमा काम नगर्ने अनि फुर्सदमा पशुधाउने नेपाली बानी पुरानै हो। मोरङमा यसपटक बक्रा खोलाको बाढीका कारण भएको अधिकांश क्षति समयमा काम नगरेरै भएको हो। स्थानीय बासिन्दाहरूले सबै दोष जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालय विराटनगरलाई लगाएका छन्।
चर्काएको थियो बाँध, फुटाउनेवाला थियो। अब हामीहरू चाहिँ घर यहाँ तलतिर भएकोले यहाँ यस्तो हुन आँट्यो भनेर हामीले सम्बन्धित निकाय यो जलप्रकोप अनि सिँचाइमा गएर हामीले खुदै म पनि गइरहेछु, कुरा राख्दा पनि यो सुनवाई भएन। त्यसको ठ्याक्कै यो अघिल्लोचोटि असार 7 गते फुटाउँदाखेरि त्यसको 9 दिन अगाडि हामीले यो जलप्रकोप अधिक के ठाकुर हो म जान्दिनँ, ठाकुर चाहिँ ठाकुर के ठाकुर, उसलाई समेत फोन गरेर हाम्रो सभासदले फोन गरेर यहाँ फुटाउन आँटेछ, तपाईँले हेरिदिनु पऱ्यो भन्दाखेरि म आएर त्यहाँ हेर्छु र त्यसलाई म तुरुन्त के अरे रोकथाम गर्छु भन्ने कुरो गर्नुभयो। त्यसको ठ्याक्कै 9 दिन पछाडि खोलाले 60-70 मिटर अस्ति लगेको थियो। त्यसको 1 महिना पछाडि फेरि यो अवस्था ल्याएको हो।
अब त्यो पहिलेको बाढी गयो, अब आउँदैन खोलो भनेर सबैले खर्च गरेर रोपिसकेपछि अहिले दुनियाँको खेत खेत गयो, खर्च लगानी गयो। अहिले घरमा भात खाने धान छैन, धान बेचेर दुनियाँले लगानी गरे, मान्छेको नहुने बिजोग चाहिँ यतिखेर भयो। तर सरकारले छिट्टो गरेर हेर्नु पर्यो यो, अब फेरि फेरि नदोहोरियोस् यस्तो।
हुन पनि बग्रा खोलाको तटबन्ध भत्किँदैछ भनेर स्थानीयहरूले हारगुहार गरेको गत वर्षदेखि नै हो। उनीहरूले दैवी प्रकोप उद्धार समितिको बैठकमा पटक पटक कुरा पनि उठाएका थिए, तर सम्बन्धित निकायहरूले ध्यान नदिँदा यति धेरै क्षति भएकोले छानबिन र कारबाही हुनुपर्ने बाढी पीडितहरूले माग गरिरहेका छन्।
नदी नियन्त्रणको चाहिँ जिम्मेवारी लिएर बसेको जलोत्पन्न कार्यालय हुनसक्छ, उसले माथि सिफारिस गरेको भए यो सिँचाइ मन्त्रालय हुनसक्छ, विभाग हुनसक्छ। त्यस कारणले यो चाहिँ के हो भन्दाखेरि जलोत्पन्न कार्यालयदेखि नै यो विषयमा को दोषी भन्ने कुरा चाहिँ छानबिन गरेर सिँचाइ मन्त्रालयका कर्मचारीहरूमाथि तपाईँको भन्दाखेरि यसलाई चाहिँ तपाईँको भने कारवाहीको भागीदार नबनाउने हो भने आगामी दिनमा पनि यस्ता खालका चाहिँ के भन्दाखेरि एउटा यस्ता खालका समस्याहरू, यस्ता खालका दैविक प्रकोपहरू आउन सक्छन्। यो चाहिँ पूर्ण रूपमा चाहिँ के भन्दाखेरि अज्ञानताका कारण होइन, जानी जानी नै यो चाहिँ यति ठुलो क्षति चाहिँ हुन पुगेको, यो चाहिँ सरकारी अधिकारीहरूको केयरलेसको एउटा तपाईँको के भन्दा ज्वलन्त नमुना हो।
जल उत्पन्न नियन्त्रण डिभिजन कार्यालय विराटनगरले भने आर्थिक अभावका कारण बाँध मर्मत सम्भार गर्न नसकिएको जनाएको छ। बाढी पहिरोको बेला तत्कालीन प्रकोप नियन्त्रण र मर्मत सम्भारका लागि कार्यालयसँग प्लास्टिकको बोरा, तार जाली र नाइलन जाली मात्र राख्ने गरिएको छ। असार 7 गते हसनदहको जयनगरमा बक्रा बाँध भत्किएपछि अन्य शीर्षकको पैसा ल्याएर मर्मत सम्भार गरिएको जल उत्पन्न नियन्त्रण डिभिजन कार्यालय विराटनगरका डिभिजन प्रमुख डाक्टर देवनारायण शाहले जानकारी दिनुभयो।
हसन्दह 5 गतेको आएको बाढीले गर्दाखेरि करिब 40 मिटर ब्रिच गरेको थियो र त्यो पोइन्ट कर्भमा भएको हुनाले त्यहाँ नियन्त्रण गर्न पनि अप्ठ्यारो भयो। तैपनि हामीले स्थानीयको सहयोग र हाम्रो सहयोगबाट पनि त्यसलाई हामीले माटोको काम गरी र पर्कोपाइनको माध्यमले बाँसको कामबाट हामीले कन्ट्रोल गरेर त्यसलाई नियन्त्रण गर्यौँ। तर त्यही पोइन्टमा हामीले एउटा स्पर बनाउनु पर्ने आवश्यक थियो र त्यो पानीले गर्दाखेरि त्यहाँ स्पर बनाउन सकिएन र अत्यधिक पानी पछि मात्रै करिब 15 गतेको बाढीमा अलि हल्का ड्यामेज गरेको हो।
बाढी पहिरो जस्ता प्राकृतिक प्रकोप नियन्त्रण हुन नसक्नुको एउटा कारण प्रकोप हुनु अघिको पूर्व तयारी नगरी त्यसै बस्ने परिपाटी हो भने अर्को नेपालको आर्थिक वर्षको सुरुवात र अन्त्य हुने दिन।
जति बेला बाढी पहिरो जस्ता प्रकोप आउँछन् त्यति बेला काम गर्ने कार्यालयसँग बजेट सिद्धिएको हुन्छ भने अर्कोतिर नयाँ बजेट आएकै हुँदैन। अहिले यही समस्या देखिएको छ मोरङमा। असार र साउनमा हुने बाढी पहिरोबाट क्षति रोक्न रिभल्भिङ फन्ड बनाउनु पर्ने धारणा व्यक्त गर्नुहुन्छ जल उत्पन्न नियन्त्रण डिभिजन कार्यालय विराटनगरका डिभिजन प्रमुख डाक्टर देवनारायण शाह।
बाढी आएको बेलामा हामीले फ्लड फाइटिङ गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जुन हामीले एउटा डिजाइन प्लान्ड हिसाबले काम गर्न सक्दैनौँ। बोल्डर जाली, रिभेटमेन्ट, इम्ब्याङ्कमेन्टका काम सिस्टमेटिक गर्नलाई समय र परिस्थिति पनि आवश्यक पर्छ। त्यो समयमा फ्लडेड भएको हुन्छ, त्यही भएर पनि काम गर्न पनि अप्ठ्यारो भएको हुन्छ। र मूलत सबभन्दा अप्ठ्यारा के देखिएको छ भने हाम्रो आर्थिक वर्षको समाप्तिमा फ्लडहरू पनि आउने, दैविक प्रकोपका घटनाहरू पनि बढ्ने र हाम्रा आर्थिक वर्षहरू समाप्त भएर नयाँ आर्थिक वर्ष सुरुवात हुने अवस्थामा कार्यालयसँग न त बजेट हुन्छ र त्यो बजेट त्यो ठुला ठुला क्षतिहरूलाई परिचालन गर्नलाई पनि एउटा आर्थिक हिसाबले समस्या, बाढीले गर्दाखेरि प्राविधिक हिसाबले काम गर्न पनि समस्या भएको हुनाले यस्तो समयको लागि एउटा सरकारले रिभोल्भिङ फन्ड, आपतकालीन फन्डको व्यवस्था भएमा अझ यो आपतकालीन व्यवस्थापन प्रभावकारी हुने देखिन्छ।
बक्रा खोलाले मोरङको हसन्दा मात्र नभई राजघाट र मधुमल्ला पनि विभिन्न ठाउँमा बाँध कटान गरेको छ। मधुमल्लामा मात्र करिब 500 मिटर कटान गरेको छ भने राजघाटमा 70 मिटर र हसन्दामा 300 मिटर। तर यसलाई नियन्त्रण गर्न बजेट छैन जल उत्पन्न नियन्त्रण डिभिजन कार्यालयसँग। उसले 10,000 थान प्लास्टिकको बोरा र 500 थान नाइलन जाली हसन्दालाई उपलब्ध गराएको छ भने राजघाटका लागि 5,000 थान बोरा र 200 थान नाइलन जाली उपलब्ध गराएको छ। बाँकी स्थानीय जनश्रमदानबाटै काम भइरहेको छ। मधुमल्लामा भने 2500 थान बोरा, 100 थान नाइलन जाली र 50 थान तार जाली उपलब्ध गराएको सो कार्यालयले जनाएको छ। एकातिर समयमा बजेट निकास नहुने मात्र नभई बाढी पहिरो आउने समयमा काम गर्नुपर्ने भएकोले पनि कामको गुणस्तर राम्रो नहुने गरेको स्वयं प्राविधिकहरू स्वीकार छन्। मधुमल्ला स्थित बक्रा खोला नियन्त्रणका लागि यस वर्ष जेठको 15 गते बजेट निकासा भएर आयो। काम गर्दा गर्दै बक्रा खोलाले मधुमल्ला गाविस वार्ड नम्बर 4 र 5 को 3 ठाउँमा बाँध भत्कायो। माघमा निकासा मागिएकोमा विभागले ढिलो रकम पठाउँदाको परिणाम भोग्नु पर्यो मधुमल्लाका जनताले। सबैमा रकम निकासा भएर आएको भए मधुमल्लामा राम्रो काम गर्न सकिने बताउँछन् जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालय विराटनगरका इन्जिनियर सरोज कार्की।
बजेट विनियोजन नै यो मधुमल्ला क्षेत्रको लागि ढिला गरी भयो। हामीले माग चाहिँ करिब 2-3 महिना अगाडिदेखि नै माग गरिरहेका थियौँ, तर यसको तपाईँको जेठको चाहिँ दोस्रो हप्ता आएर मात्र चाहिँ कार्यक्रम स्वीकृत भएर चाहिँ हामीलाई चाहिँ काम गर्न निर्देशन भयो। त्यस कारणले गर्दाखेरि ढिलो गरी चाहिँ बजेट प्राप्त भएको हुनाले यसको काम चाहिँ सोचे अनुरूप चाहिँ समयमा हुन सकेन र सम्पूर्ण काम पनि हामीले सम्पन्न गर्न सकेनौँ। समयमै आएको भए चाहिँ हामीले चाहिँ यसको जुन अहिले सबैभन्दा क्रिटिकल ठाउँहरू छ त्यो ठाउँमा चाहिँ हामीले तटबन्ध गरिसक्थ्यौँ र अहिले जे स्थिति यहाँ चाहिँ अब यहाँका जनताहरूले भोगिरहेछन् त्यो सम्भवतः भोग्नु चाहिँ पर्दैन थियो।
प्रत्येक प्राकृतिक प्रकोप दुईवटा कारणले हुने गरेका छन्, एउटा मानवीय कारणले र अर्को प्राविधिक कारणले। मोरङमा यसपटक भएको बाढीको प्रकोप स्थानीय जनताको भन्दा पनि सम्बन्धित निकायको लापरवाहीका कारणले भएको हो। समयमा बजेट पठाउने, सकेसम्म तोके जतिकै रकम निकासा हुने र स्थानीयलाई प्रकोप नियन्त्रणको पूर्व तयारीबारे जनचेतना दिने हो भने बाढी पहिरो जस्ता प्रकोपबाट हुने क्षति समेत न्यून गर्न सकिन्छ।
आजका लागि कार्यक्रम उज्यालो पूर्व यति नै। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने विराटनगरबाट हाम्रा टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को साता पूर्वाञ्चलको अर्को प्रसंग लिएर उपस्थित हुने नै छौँ। नमस्ते।